सम्पूर्ण ज्योतिष प्रेमी दर्शक महानुभावहरूमा म तारानाथ भण्डारीको तर्फबाट हार्दिक नमस्कार छ। र आज म हजुरहरूको लागि ग्रह वक्री कस्तो अवस्थामा वक्री ग्रहलाई कस्तो अवस्थामा वक्री मानिन्छ र वक्री अवस्थामा रहेका ग्रहहरूले के कस्तो फल दिन्छन् त भन्ने कुरा एउटा ज्योतिषीय जानकारी लिएर म हजुरहरू सामु प्रस्तुत भएको छु। आउनुहोस्, जानकारी राखौँ। भनिएको छ रवे द्वितीयस्थ खगा शीघ्रगाश्च भवन्ति रवेश तृतीयस्थ खगा समान गतयो भवन। यदि सूर्यदेखि द्वितीय राशिमा स्थित ग्रह शीघ्र गतिमा चल्दछ, यदि कुनै पनि ग्रह सूर्यदेखि आफ्नो सूर्य बसेको आफ्नो स्थानदेखि लिएर द्वितीय स्थानमा यदि सूर्यभन्दा दोस्रो स्थानमा यदि कुनै पनि ग्रह छ भने त्यस्तो ग्रहलाई शीघ्र गतिमा रहेको छ भन्ने बुझिन्छ। सूर्यदेखि तृतीय स्थानमा रहेको छ भने यस्तो ग्रह सामान्य अर्थात् सामान्य एभरेज अवस्थामा गतिमा चल्दछ। रवेश चतुर्थश्च खगा भव्ययुर्मदगामिनः रवि पञ्चम षष्ठस्था भव्ययुर्वक्रगाः सदा। यदि कुनै पनि ग्रह सूर्यदेखि चतुर्थ राशिमा स्थित छ भने यस्तो अवस्थामा उसलाई मन्द गति अथवा स्लो गतिमा चल्दछन् भनिन्छ। र पाँचौँ तथा छैटौँ राशिमा यदि कुनै पनि ग्रह जाँदैछ भने अथवा सूर्यदेखि पाँचौँ अथवा छैटौँ स्थानमा कुनै ग्रह बस्दछ भने यस्तो अवस्थामा उसलाई थोरै वक्रमार्गीतिर वक्र गतिमा आरूढ हुँदै गरेको मानिन्छ र हल्का वक्रीको सुरुवात हुन खोज्छ त्यसमा। अब हाम्रो विषय छ खास वक्री भनेको यहाँ रवेश सप्तमरन्ध्रस्था ग्रहाश्चात्यन्त वक्रगः रवेशु धर्म कर्मस्थ ग्रहाणाम कुटिला गतिः। यदि कुनै पनि ग्रह जब सूर्यदेखि सप्तम तथा अष्टम राशिमा स्थित हुन्छ भने यस्तो अवस्थामा अत्यन्त ग्रह वक्र गतिमा चल्दछ र वक्र गतिमा भएको ग्रहले अत्यन्त बलवान र अवस्थामा रहन्छ वक्र गतिमा रहेको ग्रह, किनकि ऊ सूर्यको रश्मिबाट अत्यन्तै टाढा रहेको हुन्छ। र यदि अब कस्तो फल दिन्छ त भन्ने कुरामा कतै कतै मत पाइन्छ कि पापी ग्रह वक्री छ भने अत्यन्त शुभ फल दिन्छ, शुभ ग्रह वक्री भए अशुभ फल दिन्छ भनिन्छ, तर त्यस्तो होइन। यदि कुनै पनि अवस्थामा ग्रह वक्री छ भने त्यो अत्यन्त आफैमा स्वयंमा अत्यन्तै बलवान हुन्छ, बलशाली हुन्छ। अब फल कस्तो दिन्छ भन्नको अर्थ यहाँ बलियो हुनाले मात्रै फल राम्रो दिन्छ भन्न सकिँदैन, किनकि कुण्डलीमा कस्तो योग बनाएर बसेको छ, हरेक लग्नमा हरेक अलग अलग ग्रहहरू कारक तथा मारक योगकारक हुन्छन् र कुनै पनि योगकारक ग्रह बनेर योगकारक अवस्थामा शुभ प्रभावमा यदि कुनै पनि ग्रह छ र वक्री छ भने त्यस्तो ग्रहले अत्यन्तै शुभ फल दिन्छ र यदि अशुभ अवस्थामा छ भने र वक्री छ भने त्यस्ता अवस्थामा नराम्रो तर्फतिर अशुभतातिर ऊ बलवान भएको हुन्छ। त्यसैले गर्दा ग्रहको अवस्था नहेरिकन वक्री मात्रै भनेर राम्रो अथवा नराम्रो भनेर हामीले छुट्याउन मिल्दैन। तर समग्रमा भन्नुपर्दा वक्री ग्रह अत्यन्त बलवान हुन्छ। हजुरहरूले यो बुझ्नुहोला, अत्यन्त वक्री ग्रह अत्यन्तै बलवान हुन्छ। र सूर्यदेखि यदि नवम र दशम स्थानमा ग्रह छ भने त्यसलाई कुटिल अवस्था मानिन्छ। कुटिल अवस्थामा रहेको ग्रहले पनि त्यति राम्रो फल दिँदैन बरु। रवेर लाभ व्ययश्चाश्च ग्रहाश्चात्यन्त शीघ्रगः शुभ ग्रहाणाम शीघ्र गतयो बलहीनतः। यदि सूर्यदेखि 11औं तथा द्वादश स्थानमा यदि कुनै पनि ग्रह हुन्छ भने यस्तो अवस्थामा उसलाई अत्यन्त शीघ्र गतिवाला एबनर्मल स्पिडवाला गतिमा चलेको भनिन्छ र यस्तो अवस्थामा यस्तो स्थितिमा उसले त्यति राम्रो ग्रह फल दिन सक्दैन, किनकि उसको शुभता नष्ट भएको हुन्छ। जस्तै हामी कुनै विशेष कामले हामी कतै जानको लागि पूर्व तयारीमा गएर छौँ र अथवा हतार हतारमा हामी कतै जाँदैछौँ भने त्यस्तो अवस्थामा हाम्रो मानसिक नियन्त्रण रहेको हुँदैन। त्यस्तै अनुसारले अत्यन्त शीघ्र गतिमा रहेका ग्रहहरूले आफ्नो फलमा केही कमी कमजोरी ल्याउनेछन्। क्रूर ग्रहाणां वक्र गतयः शुभैर्गतः इत्येवं हि ग्रह गतिर द्रष्टव्या गणिकोत्तमः। अर्थात् यदि क्रूर ग्रह यदि वक्री हुन्छ भने शुभ फल प्रदान गरिन्छ। यहाँ भनिएको छ उत्तर कालामृत अनुसार, कालिदास रचित उत्तर कालामृत अनुसारको सिद्धान्त मान्ने हो भने वक्री ग्रह यदि नीच अवस्थामा कुनै पनि वक्री ग्रह छ भने 3 गुणा, कुनै पनि अवस्थामा वक्री ग्रह भनेको 3 गुणा बलवान हुन्छ। उदाहरणको लागि जस्तै हामी मानौँ कुनै पनि ग्रह यदि नीच अवस्थामा छ भने त्यसलाई जति अंशमा छ, यदि 5 अंशमा यदि छ भने त्यो 3 गुणा बढी हुँदा 15 अंशमा पुग्ने भयो। यदि कोही 20-25 अंशमा छ भने त्यो उता जाँदा अघिल्लो राशिको अर्को पावरमा जाने भयो। त्यसै कारणले गर्दाखेरि नीच र अवस्थामा रहेको ग्रह शुभ फल प्रदान गर्दछ, उच्च फल प्रदान गर्दछ भने उच्च अवस्थामा रहेको ग्रह यदि वक्री छ भने उसले नीच अवस्थाको फल दिन सक्छ, किनकि उसको पावर अत्यन्तै अगाडि बढिसकेको हुन्छ। त्यसकारण यसलाई हामीले सबैले विचारणीय कुरा छ। यो मान्यता सबैको आफ्ना हुन सक्छन्। यदि कुनै पनि ग्रह शीघ्र गतिमा चलिरहेको हुन्छ भने उसमा नैसर्गिक सन्तुलन बिग्रेको हुन्छ, चाहे नैसर्गिक शुभ ग्रह या पापी किन नहुन्। यदि कुनै पनि ग्रह वक्री हुन्छ भने कुनै पनि अवस्थामा त्यो बलवान हुनेछ। कुनै पनि राशिमा होस् अथवा शुभ या अशुभ राशिमा होस्, वक्री ग्रह मन्द गतिमा हुन्छ र सूर्यदेखि धेरै टाढा हुने हुनाले सूर्यको रश्मिबाट ऊ अत्यन्त मुक्त हुन्छ, रश्मिहरूले युक्त हुन्छ। त्यसै कारणले गर्दा वक्री ग्रह जुन अवस्थामा जुन भावमा रहे तापनि कारक अथवा स्वामी हुन्छ भने पक्षमा बलवान हुनेछन्। यदि शुभ कारक भएर भावको कारक भएर यदि वक्री छ भने अत्यन्तै शुभ फल प्रदान गर्नेछ। उदाहरणको लागि जस्तै मानौँ पञ्चम स्थानमा यदि पञ्चम भावको स्वामी कुनै पनि कमजोर छ भने अथवा कुनै पनि अवस्थामा पीडित छ, यदि दुर्बल छ भने पनि यदि बृहस्पति कुण्डलीमा वक्री छ भने र उसमा स्त्री ग्रहको कुनै पनि प्रभाव छैन भने, स्त्री ग्रहको प्रभावमा यदि बृहस्पति छैन र कुण्डलीमा वक्री छ तर पञ्चम स्थान पीडित छ भने पनि यहाँ पञ्चम भाव कारक बृहस्पति आफ्नो कारकत्वद्वारा शुभ यहाँ भएको हुँदा र बृहस्पति वक्री भएर यहाँ शुभ रहेको कारणले गर्दा उसलाई पुत्रहरूको अभाव गराउने छैन, पुत्रहरू अवश्य हुनेछन् र उत्तम कोटिका कुलदीपक पुत्रहरूको सुख उसलाई भोग्नेछ र अत्यन्त विद्या ज्ञान अध्यात्म ज्ञानको पनि वो अत्यन्त श्रेष्ठ विद्वान वर्णमा वर्गमा कहलिनेछ। यस प्रकार तपाईँहरूले यो बुझ्न सक्नुहुनेछ कि कुनै पनि अवस्थामा ग्रह वक्री छ भने समग्रमा तपाईँले बुझ्नुपर्दा वक्री ग्रह अत्यन्त बलवान रहन्छ। आजको बसाइमा हजुरहरूलाई सानो छोटो जानकारी गराएँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो सुनेर कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। हवस् त हजुरहरूबाट म बिदा लिन आफ्नो वाणीलाई यहीँ विराम दिन चाहन्छु। हवस् त, धन्यवाद।